बाइक अब
दाल त यतै पाउँछ किन्ने केही छ भने दाल लिएर किन्ने
दालहरू त किने नि त।
त्यति त होइन।
अन्त बजार है हाम्रो तराईको बजार। निगुरो आएछ, निगुरो पनि लानुपर्छ।
दाल
दालहरू रहेछ त्यहाँनिर। यो सबै लोकल दाल हो यिनीहरू। कसरी यो कालो चाहिँ
260
केजीको?
जातम 300 हाफ। कालो 260 बेचेर चाहिँ 250मा लानु। राम्रो दाल चाहिँ जातोमा
बन्दा टमाटर, यहाँ पनि दाल। कसरी दाल? कालो दाल कसरी छ? चाहिँ ग्लासहरू रहेछ, प्लास्टिक आइटम, बिउहरू, च्याउ अहिले म किन्छु सब। यो चाहिँ बिचको खाऊँ न आलुचप। अब हामी चाहिँ आलुचप खाँदैछौँ साथीहरू। हटियाको आलुचप मिठो हुन्छ एकदम स्पाइसी। मेरो बुढा चाहिँ छान्नुहुन्छ निगुरो। अहिलेको त भएको डुकु डुकु भएको के त्यही थियो भनेको। ल हाम्रो साथीहरू किन्यौँ है निगुरो। हेलो सेवा स्याङमी नमस्ते सम्पूर्णलाई, welcome back to my channel Lina Rai. I hope हजुर पनि आराम कुशलै हुनुहुन्छ, म पनि आराम कुशलै छु। न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले भिडियो मन पराएर हेरिदिनु हुनेछ र अझै पनि माया गर्नुहुनेछ। म चाहिँ अहिले हिजो तर आएको छु माइतीमा, आएको चाहिँ भ्लग बनाएन, त्यही भएर अहिले चाहिँ म अब बजार जाँदैछु। आज बजार हो नि त, त्यही भएर म चाहिँ अब यसो बजार घुम्न जाँदैछु। त्यहाँनिर अब दालहरू किन्छु, हजुरलाई पनि देखाउने छु बजार, म पनि घुम्ने छु र हजुरलाई पनि देखाउने छु। भिडियो चाहिँ अन्तसम्म हेर्नु होला। र साथीहरू म चाहिँ गएँ ल, ढिलो हुन आँटिसक्यो। किप वाचिङ गाइजहरू। ल साथीहरू हामी चाहिँ हिँड्यौँ अब बजारतिर। बुढाबुढी आया म ल्याइदिन्छु हस्, बाई।
अहिले आउने ल।
छोरीलाई हामी राखेर हामी चाहिँ हिँड्यो। यो चाहिँ मेरो यता चाहिँ माइती, यो चाहिँ गाउँ है, यस्तै छ तर माइती गाउँ साथीहरू। धान जस्तै छ भनौँ न, त्यस्तै भइसक्यो। बजार चाहिँ हाम्रो चोकमा लाग्छ आज बजार।
बडीहरूको दोकान कहाँ
बडीहरूको दोकान उयो थिएन, अघि देखाइदिन्छु। यो चाहिँ चौतारी चोक। दुर्गा मन्दिर, यहाँ चाहिँ दसैँमा चाहिँ दुर्गा पूजाको पूजा गरिन्छ। हामी चाहिँ अब आइपुग्न लाग्यौँ हाम्रो बजार, तराको बजार गाइजहरू।
यहाँबाट तल जाने होला दाल किन्न त।
तल हिँड्नु न, सुरु भयो बजार।
यहाँ हटाउनु त पहिला
सफारी साथीहरू, चाहिँ सफारी भन्छ है, तिन पाङ्रे पुरा त्यो चाहिँ प्रायः जस्तै कुदाउँछ यो। अनि टेम्पो यता राख्नु ल बाइक। सब्जी बजार सुरु भयो। कहाँ राख्नु बाइक अब?
दाल त यतै पाउँछ किन्ने केही छ भने दाल लिएर किन्ने
दालहरू त किने नि त।
त्यति त होइन।
अन्त बजार है हाम्रो तराको बजार। निगुरो आएछ, निगुरो पनि लानुपर्छ।
दाल
म झर्छु है। बजारहरू भिड छ, बेलुका बेलुका भयो झन् भिड।
दालहरू रहेछ त्यहाँनिर। यो सबै लोकल दाल हो यिनीहरू। कसरी यो कालो चाहिँ केजीको?
जातल पिसु हातले 50 गरिदिन्छु लानु।
यो चाहिँ मुसुरी?
160।
ए साथी कति महँगो रहेछ हौ। किन म हेर्छु अर्को ठाउँतिर सोध्छु ल। यहाँ सोध्छु म दाल कसरी रहेछ। कसरी यो दाल कालो?
कालो 260 बेचेर चाहिँ 250मा लानु। राम्रो दाल छ जातमा बेचेको।
पाक्छ कि लोकलै हो यिनीहरू?
किनभने हामी लोकल हो। लानु लानु लानु।
एकछिन अब मैले चाहिँ दाल हेरिसकेँ, अब दाल लानु पर्यो 1.5 किलो जति। गाइजहरू यहाँ चाहिँ भिड छ। म अब किन्नु बुढालाई बनाउनु पऱ्यो। अनि यहाँ चाहिँ चाहियो प्याज, आलु चपहरू, सागहरू, बन्दा, टमाटर। यहाँ पनि दाल। कसरी दाल? कालो दाल कसरी छ? अँ लोकल हो नि है। कसरी यो? यो कति यसको? यो चाहिँ आधी हो, पाउ होइन कि केजी सोधेको। ल हुन्छ। यता आलुको लाइनहरू छ, प्याज, यता आलु, साग, लट्टे साग आउनु थालेछ, दालहरू, सब्जी। यो चाहिँ ग्लासहरू रहेछ, प्लास्टिक आइटम, बिउहरू, च्याउ। अरू म किन्छु च्याउ। च्याउ पनि आउनु थालेछ। यता सागको लाइन, साग कटहर पनि आउनु थालिसकेको छ। कसरी हो कटहर? कटहर कसरी हो? 50 रुपियाँ के हो?
50 रुपियाँ पाउ।
ए ल म एकछिन आउँछु यता। अब सब्जी खाने कटहर पनि आएछ। सब यहाँ पनि पाउको 50 लानु पर्ला। यो सब सब्जी मन्दिर। यहाँ घुङ्गी माछाहरू, माछा, सुनसार। म त यही सब्जी गर्थेँ साथीहरू। हामीहरू चाहिँ यो चाहिँ तर्राको बजार, सब्जी बजार। यहाँ चाहिँ सब यो चाहिँ यता छ अमिलोहरू सब यो यतातिर छ सब। यहाँ चाहिँ चाबीहरू। यहाँभित्र चाहिँ लुगा पसलहरू छ। यताभित्र चाहिँ यो बास्केटबल ग्राउन्डभित्र चाहिँ यता लुगाहरू छ। यता सब ससाहरू यस्तै छ है बजार हाम्रो चाहिँ यहाँको। ल हुन्डरी आउन आँट्यो।
अब चाहिँ म साग किन्छु साथीहरू, सागहरू अनि दालहरू किन्छु, यहाँ हेर्दैछु। साग हेर्छु, साग सागहरू साग यहाँ दाल सोध्छु, दाल म यहाँ दाल सोध्छु। ल ल मैले चाहिँ दाल किनेँ यहाँनिर। अब लाने हो लोकल दाल, कालो कालो लोकल दाल मिठो हुन्छ अरे साग। त्यो यो टुपी भात चाख्नु अरे क्या, तितो भयो भने हुन्छ अरे। चाख्नु तपाईँ, तितो त छैन, यो बोकौँदामै होला। ल हामीले हिजोको साग पनि किन्यौँ, उता एउटा मात्रै पुग्छ।
एउटा होइन,
अब चाहिँ निगुरो किन्नु नि जाने, लगभग हाम्रो सपिङ सक्यो।
घटिसक्यो हो यहाँ।
आलु चप खाने, आलु चप
एउटै हो यो, यो र यो एउटै हो।
बिसको खाऊँ न आलु चप। अब हामी चाहिँ आलु चप खाँदैछौँ साथीहरू। हटियाको आलु चप मिठो हुन्छ एकदम स्पाइसी। यो चाहिँ पुलिस चौकी।
हजुर 20को दिनु न, यो हुन्छ।
अँ
दुईवटा दुईवटा
अब हामी चाहिँ निगुरोको खोजीमा छौँ। निगुरो कहाँ छ त? खै निगुरो अनि छैन यो निगुरो। ए अँ निगुरो यहाँ रहेछ साथीहरू। अब लास्ट हाम्रो निगुरो लाने। अनि कसरी निगुरो? 20 रुपियाँ मुठा। ल म दुई मुठा छ त। ल मेरो बुढा चाहिँ छान्नुहुन्छ निगुरो। अहिलेको त भएको डुकु डुकु भएको के, त्यही थियो भनेको।
कुन
ल हाम्रो साथै किन्यौँ है निगुरो।
50को तिनवटा दिनु नि त, हुन्छ।
लिनु न एउटा देखाएँ, 50को 3 मुठा। ल जाउँ भयो। त्यो पक्रिने बाइक खै। ल अब हामी चाहिँ हिँड्यौँ गाइजहरू, सपिङ गऱ्यौँ, अब हिँड्यौँ। हाम्रो बाइक चाहिँ उता रहेछ हौ।
प्याकेटको ल्याउनु पर्यो होइन,
के हो ललिपप भनेको? अँ ल त हामी चाहिँ अब खाँदैछौँ है आलु चप।
त्यही त प्याकेटमा हुने हो होइन। यस।
ल बुढा चाहिँ छोरीको लागि चाहिँ ललिपप किन्नु जानुभयो, म चाहिँ आलुचप खाँदैछु। अनि प्याज। ल साथीहरू अब चाहिँ हामी चाहिँ हिँड्यौँ, सपिङ पनि भयो, खायो पनि। अब चाहिँ लाग्यो है घरतिर, रात परिसक्यो। अब गएर माम पकाउनु पर्ने हुन्छ। हिँड्यो अब यहाँ बाइक फर्काउनु रहेछ बुढाले चाहिँ। ल अब एकचोटि घरमा भेटौँ है गाइजहरू, अब अप्ठ्यारो हुन्छ नि त, त्यही भएर। ल साथीहरू म चाहिँ घर पनि आइसकेँ। अब चाहिँ खानापिना पकाउनु पनि हुन्छ। निगुरो पनि ल्याएको छौँ। अहिले चाहिँ निगुरो साग अनि कटहर ल्याएको छौँ। अहिले चाहिँ निगुरो खाने अनि भोलि चाहिँ कटहर खाने। एकदम गलियो गर्मी भयो, अब बेलुका पनि भयो, छिटो खाना पकाएर खाने पनि हुने साथीहरू। मैले हजुरलाई तलको बजार पनि देखाएर म पनि घुमेँ। आज भिडियो यति नै साथीहरू। आज भिडियो हजुर के कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। र अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा सम्पूर्ण धेरै धेरै धन्यवाद। यति भन्दै बिदा हुन्छु। See you next vlog. Bye bye.